माइक म्युट है। भाइ बहिनीहरूलाई मैले पुनः एकचोटि हाम्रो यो दोस्रो पार्टमा पनि स्वागत गरेँ। अब योभन्दा अघिल्लो चरणमा चाहिँ हामीले सरकारी प्रतिवेदन भनेको के हो, लेखा परीक्षण प्रतिवेदन भनेको के हो भनेर छलफल गरेका थियौँ है। अब लेखा परीक्षण प्रतिवेदनको बारेमा पढ्दै जाँदाखेरि अब के चाहिँ लेख्नु पर्यो त, के चाहिँ रहेछ त लेखा परीक्षण प्रतिवेदन भनेको? विभिन्न कार्यालय, सङ्घ संस्था, आयोग, समिति, कम्पनी हेर है ले गर्ने जति पनि आर्थिक कारोबारहरू छ त्यो आर्थिक कारोबारहरूको हिसाब किताब हेर है, आर्थिक कारोबारहरूको हिसाब किताब प्रचलित नियम अनुसार छ छैन त? नियमानुसार चाहिँ त्यहाँ आर्थिक कारोबारहरू गरिएको छ छैन? सोको जाँच पडताल गरी, खोजी नीति गरी, छानबिन गरी तयार पारिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई चाहिँ हामी लेखा परीक्षण प्रतिवेदन भन्छौँ। अब यस खालको प्रतिवेदन चाहिँ पाक्षिक, मासिक, त्रैमासिक, चौमासिक जुन पनि हुन सक्ने भयो, जसरी जुन समयावधिमा पनि हुन सक्ने भयो, कुनै पनि अवधिमा हुन सक्दछ भन्ने कुरा यहाँ गरेको छ ल है। आर्थिक कारोबारहरूको हिसाब किताब राख्ने काम लेखा परीक्षण भनेर अलि मिलेन हेर है। कार्यालय, संस्था, आयोग, कम्पनीहरूले गर्ने जति पनि आर्थिक कारोबारहरू छ त्यसरी गरिएका आर्थिक कारोबारहरूको हिसाब किताब प्रचलित नियम अनुसार छ कि छैन त? नियमानुसार हिसाब किताबहरू गरिएको छ छैन अथवा नियमभन्दा बाहिर गएर गरेको छ कि के छ त? अनि रकमहरूको कुरा भयो, ती सबै कुराहरू चाहिँ मिलेको छ छैन त्यो जाँच पडताल गरेर तयार पारिने जुन प्रतिवेदन छ त्यसलाई हामी लेखा परीक्षण प्रतिवेदन भन्छौँ। जस्तै मैले अघि उदाहरण भने मनोमैजो माविको श्रेष्ठता जाँच गरी भनेको हिसाब किताब गरिएका आर्थिक कारोबारहरू सबै जाँच गरी लेखा परीक्षक भनेको चाहिँ त्यो जाँच्ने मान्छे ल रे, लेखा परीक्षक, लेखा परीक्षकले त्यसरी तयार पारेको प्रतिवेदन चाहिँ के रहेछ त? लेखा परीक्षण प्रतिवेदन रहेछ। ल हेर, अब मैले एकचोटि फेरि है म आएँ कता भने विवेकतिर आएँ। विवेक,
हजुर मिस।
सरकारी प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदनमा के भिन्नता पायो त बाबु यहाँसम्म आइपुग्दा?
सरकारी प्रतिवेदनमा सरकारद्वारा गरिएको हुन्छ, सरकारकै तर्फबाट गरिएको प्रतिवेदन बनाइएको हुन्छ। अनि लेखा परीक्षणमा आर्थिक कारोबारको निश्चित नियम अनुसार गरिएको छ कि छैन भनेर त्यसको अब कस्तो त्यसको जाँच गरिन्छ।
हो, जाँच गरेर तयार पारिन्छ हैन। ल ठिक छ, एकदम ठिक छ। ल अब त्यसो भए म लागेँ अर्को तेस्रोमा है त। ल हेर त, वार्षिक प्रतिवेदनको कुरा छ। ल हेर के रहेछ त अब यहाँ चाहिँ हेरौँ त। यहाँ तिनवटा चाहिँ पोइन्टहरू छ। यो तिनवटा भए पनि तिनवटाले भन्न खोजेको कुराहरू लगभग एउटै हो है। मैले तिमीहरूलाई जानकारीको लागि लेखेको। अब जस्तै के रहेछ त वार्षिक प्रतिवेदन भनेको? वार्षिक भनेको वर्ष दिनको, वर्षभरिको। ल हेरौँ त, कुनै व्यावसायिक सङ्घ संस्था, कम्पनी वा सरकारी निकायले एक आर्थिक वर्षभरिमा, यो चाहिँ पाक्षिक मासिक हुँदैन यो, ल हेर है, एक आर्थिक वर्षभरिमा गरेको काम कारबाहीको बेहोरा उल्लेख गरी तयार गरेको प्रतिवेदनलाई वार्षिक प्रतिवेदन भनिँदो रहेछ। अघि योभन्दा अघि हामीले के पढेको, योभन्दा अघि लेखा परीक्षण प्रतिवेदनमा के पढेको अघि? हेर त यहाँ, कार्यालय, सङ्घ संस्था, आयोग, कम्पनीले गर्ने आर्थिक कारोबारहरूको हिसाब प्रचलित नियमअनुसार छ छैन भनेर जाँचेर तयार पारिने प्रतिवेदन लेखा परीक्षण प्रतिवेदन भयो। अनि वार्षिक प्रतिवेदन भनेको के रहेछ त? ल हेर त, कुनै व्यावसायिक सङ्घ संस्था, कम्पनी वा सरकारी निकायले एक आर्थिक वर्षमा, एउटा आर्थिक वर्षमा गर्ने काम कारबाहीको बेहोरा उल्लेख गरेर तयार पारिएको प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन रहेछ। ल हेर, आर्थिक वर्ष भनेपछि 76/77, 76/77, 77/78। ल हेर, एउटा वर्षभरि, यो एउटा आर्थिक वर्षभरिमा गरेको काम कारबाहीको बेहोरा उल्लेख गरी तयार पारिने प्रतिवेदन के हो त? वार्षिक प्रतिवेदन हो। ल हेर है, सुस्मिता बस्तीलाई सोध्न मन लाग्यो मलाई। सुस्मिता,
हजुर।
के रहेछ नानु यो वार्षिक प्रतिवेदन भनेको के बुझ्यौ तिमीले?
वार्षिक प्रतिवेदन भनेको कुनै पनि व्यवसायको कम्पनीले, सरकारी निकायले एक आर्थिक वर्षमा गरेको काम कारबाहीबारे बेहोरा उल्लेख गरी तयार पारिएको प्रतिवेदनलाई वार्षिक प्रतिवेदन।
हो, गुड। अनि त्यसो भए यहाँ तल के भनेको छ ल हेर त, नेपालको संविधान बमोजिम सबै संवैधानिक निकाय, आयोग तथा मन्त्रालय, विभाग तथा ती मातहतका निकाय। ल हेर है, ती मातहतका निकायहरूले आफ्नो आर्थिक कारोबार लगायतको वर्षभरि गरेको कामको प्रतिवेदन तयार गरी तोकिएको निकाय समक्ष पेश गर्नुपर्ने व्यवस्था गरिएको हुन्छ अरे। अनि तल के भन्यो? यस्ता प्रतिवेदनहरू सम्बन्धित निकायहरूमा पठाई सङ्घ संस्था तथा कम्पनीहरूको साधारण सभा समक्ष प्रस्तुत गर्ने गरिन्छ भन्यो। ल हेर है, अब त्यसो भए हामीले सभाको कक्षा 9 मा सभाको बारेमा पढेका थियौँ, साधारण सभा, विशेष सभा भनेर याद छ कि छैन विक्रम? थोरै याद आएको जस्तो भयो।
हजुर मिस।
हामीले क्लास 9 मा चाहिँ सभाको बारेमा पढेको याद छ कि छैन?
हजुर मिस। छ मिस, याद छ।
हो ल हेर, अब अहिले त हामीलाई यो सभाको बारेमा डिटेलमा हामी जानु परेन। अब यो स्लाइडमा अहिले के बुझ्नु पर्यो त भने एनुअल रिपोर्ट भनेको के हो, वार्षिक प्रतिवेदन भनेको के हो, त्यो बुझ्नु पर्यो। कुनै पनि व्यावसायिक सङ्घ संस्था, कम्पनी, सरकारी निकायहरूले एउटा आर्थिक वर्षभरिमा जे जति काम कारबाही गरेको छ ती सबै काम कारबाहीको बेहोरा उल्लेख गरेर तयार पारेको प्रतिवेदन भनेको वार्षिक प्रतिवेदन हो। ल हेर, अनि यस्तो प्रतिवेदन चाहिँ के भनेको छ त्यहाँ हेर त, सम्बन्धित निकायमा पठाई सङ्घ संस्था तथा कम्पनीहरूको साधारण सभा समक्ष प्रस्तुत गर्ने गरिन्छ अरे। ल जस्तै एउटा कुनै कम्पनी छ, त्यो कम्पनीले चाहिँ वर्षभरि चाहिँ जस्तै ल एउटा बचत तथा ऋण सहकारी संस्था छ, ल मानिलिउँ बचत तथा ऋण सहकारी संस्था छ, त्यो बचत तथा ऋण सहकारी संस्थाले वर्षभरिको उसको कलेक्सन कति भयो, कति ऋण लगानी गरेको छ हेर है, अनि त्यस पछाडि कति उठ्न बाँकी छ, यी र यस्तै यस्तै विभिन्न कुराहरू समेटेर अब चाहिँ एउटा तयार पार्छ विवरण, अनि त्यसलाई चाहिँ कहाँ प्रस्तुत गर्छ त साधारण सभा समक्ष प्रस्तुत गर्ने गर्छ। त्यही भएर यति बुझ्नु पर्यो अहिले तत्काललाई, वर्षभरि गरेका जति पनि काम कारबाही छ, अझ वर्षभरि पनि भन्न मिलेन, आर्थिक वर्षभरिमा, एक आर्थिक वर्षभरिमा जति पनि काम कारबाहीहरू गरेको छ, आर्थिक कारोबारहरू गरेको छ, आर्थिक कारोबार त छँदैछ, अन्य विभिन्न खालका कामहरू गरेको छ भने सोको पनि विवरण खुलाएर तयार पारेको प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन रहेछ। जस्तै मनोमैजु माविले वार्षिक उत्सवको दिन अभिभावक सामु पेश गरिने प्रतिवेदन। ल हेर त, अब जस्तै मनोमैजु माविको चाहिँ वार्षिक उत्सव मनाइँदैछ, अनि त्यो वार्षिक उत्सवको दिनमा चाहिँ अभिभावकहरू चाहिँ भेला हुनुभएको छ, अनि अभिभावकहरूको सामु चाहिँ अब विद्यालयको प्रधानाध्यापकले चाहिँ विद्यालयको विविध कुराहरू समेटेर त्यो आर्थिक वर्षभरि चाहिँ गरेका विभिन्न काम कारबाहीको बारेमा चाहिँ टिपोट गरी सोको विवरण चाहिँ प्रस्तुत गर्नुभएको छ भने त्यसलाई पनि हामी वार्षिक प्रतिवेदनको रूपमा लिन सक्दा रहेछौँ। अब त्यसो भए मैले विक्रमलाई नै सोधेँ, विक्रम विकेलाई नै सोधेँ, के हो यो के अरे हाम्रो अघि पढेको लेखा परीक्षण प्रतिवेदन र वार्षिक प्रतिवेदनमा के भिन्नता पायो त बाबु, ल भन त, लेखा परीक्षण प्रतिवेदन र वार्षिक प्रतिवेदनमा के भिन्नता पायो?
लेखा परीक्षण प्रतिवेदन चाहिँ लेखा परीक्षकले चाहिँ प्रचलित नियमअनुसार चाहिँ भएको त्यो आर्थिक क्रियाकलाप चाहिँ प्रचलित नियमअनुसार भएको छ कि छैन भनेर 15 दिन अथवा मासिक रूपमा अनि त्रैमासिक रूपमा पनि गरिने भयो भने यो वार्षिक प्रतिवेदन चाहिँ एक आर्थिक वर्षको अन्त्यमा गरिन्छ।
एकदम गजब, ल ठिक, गुड। भनेपछि तीनवटा प्रकार मैले छलफल गरिसकेँ, सरकारद्वारा तयार पारिने, अर्को चाहिँ गरिएका आर्थिक कारोबारको हिसाब किताब ठिक छ छैन, नियमअनुसार छ छैन भनेर चेक गर्ने खालको, अनि अर्को चाहिँ वार्षिक एक आर्थिक वर्षभरि गरेको काम कारबाहीको बेहोरा समावेश गरी तयार पारिने प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन। अनि अर्को आयो ल हेर त यहाँ फोर्थ के अरे नेक्स्ट चौथो के रहेछ त यो समिति आयोग प्रतिवेदन रे। ल हेर त समिति आयोग प्रतिवेदन। ल एकचोटि भाइ बहिनीहरूले एकचोटि सर र हेर पढ बुझ त। ल मैले थोरै 30 सेकेन्ड जति समय, 30 1 मिनट जति दिएँ। ल हेर,
विशेष कामका लागि स्थापित या गठित समिति
यो स्लाइड त देखिरहेछ तिमीहरूले,
देखिरह।
देखिरहेछ है। ल ठिक छ। ल हेर मैले नै भने नि त अघि मैले 6वटा भनेको यहाँ 5वटा मेन्सन रहेछ। ल चौथोमा हेर है, समिति आयोग प्रतिवेदन के रहेछ त? विशेष कामका लागि स्थापित या गठित समितिले सो कार्य सम्बन्धी जाँचबुझ अनुसन्धान आदि गरिसकेपछि दिइने विवरणलाई समिति आयोग प्रतिवेदन भनिन्छ, जस्तै लेखा समितिको प्रतिवेदन। अब फेरि मैले तल पनि पढेँ एकचोटि। सरकारी कामको सिलसिलामा गठन भएका आयोग वा समितिले आफ्नो अवधि समाप्त भएपछि बुझाउने प्रतिवेदन नै समिति आयोग प्रतिवेदन हो। उदाहरणका लागि बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको छानबिन आयोगको प्रतिवेदन। ल हेर त, अब मैले अझै एउटा इक्जाम्पल दिएँ है त। ल सुन, जस्तै मनमैजु माध्यमिक विद्यालयमा नयाँ शौचालय निर्माण भयो, अनि त्यो शौचालय निर्माण भइसके पछाडि एउटा कुनै चाहिँ निकायले चाहिँ त्यो बनाउन सहयोग गर्यो नि त। अनि त्यो निकायले सहयोग गरिसके पश्चात अब त्यो निर्माणको काम भयो, त्यो पुरै निर्माण भइसके पछाडि अन्त्यमा चाहिँ के गर्नुपर्ने हुन्छ त, सबै विवरण समावेश गरेर एउटा प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ। कहिले सुरु गरेको, कति लागत लाग्यो, कहिले अन्त्य भयो, के के गरियो, कस्ता कस्ता सामान प्रयोग गरियो, यी र यस्ता सबै कुराहरू समावेश गरेर चाहिँ एउटा चाहिँ त्यो समिति हुन्छ। त्यो समितिले के गर्नु पर्यो त, एउटा विवरण चाहिँ तयार पार्नु पर्यो, जसलाई हामी के भन्छौँ त, समिति प्रतिवेदन भनेर भन्छौँ। ल त्यसो भए के हो त समिति आयोग प्रतिवेदन भनेको? समिति प्रतिवेदन अथवा आयोग प्रतिवेदन। ल हेर त, के चाहिँ रहेछ त, विशेष कामको लागि, कुनै पनि विशेष कामको लागि गठित समितिले, गठन गरिएको समितिले त्यो कार्य सम्बन्धी जाँचबुझ अनुसन्धान गरिसकेपछि तयार पारिने विवरण चाहिँ के हो त, समिति आयोग प्रतिवेदन भनेर भनेको छ। ल जस्तै एउटा लेखा समिति बनाएको छ, लेखा समितिले तयार पारेको विवरण चाहिँ के भयो त, लेखा यो चाहिँ समिति प्रतिवेदन भयो भनेर भनेको छ। त्यस्तै यहाँ उदाहरणको लागि हेर नै, एउटा बचत तथा ऋण सहकारी संस्था छ, अनि त्यो सहकारी संस्थाले कतै गडबडी गर्यो, अनि गडबडी गर्यो अनि त्यसको लागि चाहिँ ल कहाँनिर गडबडी भएको रहेछ, कसले गडबडी गरेको रहेछ, ल है त्यो चाहिँ छानबिन गर्नु पर्यो भनेर एउटा चाहिँ समिति बनाइदियो अरे। ल हेर, चार पाँचजना कतिजना समावेश गरेर एउटा चाहिँ समिति बनाइदियो। त्यो सबै अनुसन्धान गरेर छानबिन गरेर कहाँ के भएको रहेछ भनेर पत्ता लगाएर अन्त्यमा जुन एउटा प्रतिवेदन तयार पारिन्छ नि, त्यो प्रतिवेदन चाहिँ के हो त, समिति प्रतिवेदन हो भनेर भनेको छ। ल अब त्यसो भए के रहेछ त समिति आयोग प्रतिवेदन भनेको? कुनै विशेष कामको लागि, हेर है, कुनै विशेष कामको लागि एउटा समिति गठन गरिएको हुन्छ। त्यो गठन गरिएको समितिले चाहिँ सबै कुरा जाँचबुझ गरी अनुसन्धान गरी हैन अन्त्यमा तयार जुन एउटा विवरण तयार पार्छ, त्यो तयार पारेको विवरण चाहिँ के हो त, समिति आयोग प्रतिवेदन हो भनेर भनेको छ। ल कुरो बुझ्यो? मैले फेरि दोहोऱ्याएँ, कुनै विशेष काम गर्नका लागि एउटा समिति गठन गरिएको हुन्छ। त्यसरी गठन गरिएको समितिले चाहिँ के गर्छ त, त्यो सम्बन्ध जुन कार्यको जिम्मा दिएको छ त्यसको सबै जाँचबुझ गर्छ, अनुसन्धान गर्छ, खोजी गर्छ, अनि अन्त्यमा सबै विवरण तयार पारेर चाहिँ जुन एउटा विवरण तयार पारिन्छ सबै कुराहरू समेटेर त्यसरी तयार पारेको विवरण चाहिँ के हो त, आयोग प्रतिवेदन अथवा समिति प्रतिवेदन भयो। ल हेर त,
मिस सुन्नु न, यो विशेष काम सकेपछि अनि त्यो संस्था समिति रहँदैन हो?
हजुर भन त,
मतलब त्यो विशेष काम
संस्था त रहने भयो, समिति त अब जस्तै मैले अर्को एउटा अझै मैले स्पष्ट पारेँ है त।
संस्था
जस्तै ल मैले चाहिँ के गरेँ त भन्दा ल अहिले तत्कालको लागि मैले चाहिँ एउटा उदाहरण दिएँ। जस्तै ल जस्तै हाम्रै मनमैजु माध्यमिक विद्यालय छ। मनमैजु माध्यमिक विद्यालयमा अघि मैले भर्खरै उदाहरण दिएको थिएँ, त्यहाँ चाहिँ अब शौचालय चाहिँ निर्माण गर्ने भनेर चाहिँ एउटा निकायले चाहिँ हामीलाई के गर्यो त भन्दा डोनेसन दियो मानौ है। अनि डोनेसन दिइसके पछाडि अब त्यो निकायले दिइसके पछाडि त उनीहरूले त एउटा समिति त बनाउँछ नि त, बनाउँदैन? सुनिरहेछ?
बनाउँछ मिस।
अनि बनाइसकेपछि अब के गर्छ त त्यो समितिले?
सुनिरहेको
बेला बेलामा आउने, हेर्ने, काम के कस्तो भइरहेको छ, अनि अब कहिले सुरु गर्यो, कहिले अन्त्य भयो होइन, अनि के कस्ता खालका चाहिँ काम कारबाहीहरू अघि बढिरहेको छ, कार्य प्रगति के कस्तो छ, यी सबै कुराहरू समेटेर त्यो बनिसकेपछि अन्त्यमा के गर्छ त, एउटा विवरण तयार पार्छ। अनि विवरण तयार पारिसके पछाडि त्यसरी जुन विवरण तयार पारेको छ त्यो विवरण चाहिँ के भयो त, आयोग प्रतिवेदन, समिति प्रतिवेदन भयो। अब त्यो समाप्त भइसकेपछि त त्यो समितिको काम त त्यो कार्यको लागि, त्यो विशेष कामको लागि त सक्यो नि, सकिएन?
सक्यो मिस।
जस्तै अब नेपालकै कन्टेक्समा पनि अहिले कोरोना महामारी छ ल हेर, अब स्वास्थ्य सम्बन्धी सामग्री PCR machine होइन, अनि त्यस पछाडि अरू नै के अरे हाम्रो मास्कहरूको कुरा भयो, यिनीहरू खरिद गर्ने भनेर भनेको छ। अनि खरिद गर्नको लागि के गर्छ त, अब प्रधानमन्त्री स्वयं जाने होइन, अनि मन्त्रीहरू स्वयं जाने, त्यस्तो त होइन। एउटा समिति एउटा गठन गर्छ पहिला, अनि त्यो समिति गठन गरिसके पछाडि त्यही समितिले चाहिँ प्रक्रिया पुर्याएर त्यो कामलाई अघि बढाउने गर्छ।
अब त्यो सकिसकेपछि सबै विवरणहरू प्रस्तुत गरेर चाहिँ के गर्छ त? एउटा प्रतिवेदन तयार पार्छ। त्यो प्रतिवेदनलाई चाहिँ हामी के भन्छौँ त? समिति प्रतिवेदन भन्छौँ। त्यही भएर यहाँ भनेको छ, यो पहिलो सेन्टेन्स हेर त, विशेष कामका लागि स्थापित या गठित समितिले सो कार्य सम्बन्धी जाँचबुझ अनुसन्धान सबै गरिसकेपछि अन्त्यमा जुन विवरण तयार पार्छ, दिइने विवरण छ, त्यो विवरणलाई हामी के भन्छौँ त? समिति आयोग प्रतिवेदन भन्छौँ। जस्तै यहाँ लेखा समितिको प्रतिवेदन भनेको छ, एउटा लेखा समिति बनाइदिएको छ। त्यो लेखा समितिले सबै कुराहरू लेखा सम्बन्धी चाहिँ कुराहरू चाहिँ अध्ययन विश्लेषण अनुसन्धान गरेर अन्त्यमा एउटा विवरण तयार पार्छ। त्यो विवरणलाई के भन्दो रहेछ? लेखा समितिको प्रतिवेदन भन्दो रहेछ। ल हेर, एउटा विशेष काम हुन्छ, त्यो विशेष कामको लागि के गरेको हुन्छ त? यो बनाइएको हुन्छ। अनि त्यो विशेष कामको लागि चाहिँ एउटा समिति गठन गरिएको हुन्छ, अनि त्यही समितिले चाहिँ के गर्छ त? त्यो कामको जाँचबुझ अनुसन्धान आदि गर्ने काम गर्छ। अनि त्यो गरिसके पछाडि चाहिँ के गर्छ त? सबै कुराहरू समावेश गरेर तयार पारिने विवरण चाहिँ के रहेछ त? समिति प्रतिवेदन भन्दो रहेछ। अब लास्टमा एउटा बाँकी छ हाम्रो, ल हेर त। अब यो त झन् सिम्पल सजिलो भयो। ल हेर, शैक्षिक अनुसन्धान प्रतिवेदन। जस्तै तिमीहरूले कम्पलसरी इङ्ग्लिसमा विभिन्न खालको प्रोजेक्ट वर्कहरू गरिरहेको हुन्छ नि, याद छ?
छ।
याद छ।
छ मिस।
इङ्ग्लिसमा मात्र होइन, अरू अरू विभिन्न सब्जेक्टमा पनि प्रोजेक्ट वर्कहरू गरिरहेको हुन्छ कि।
पुरै। अरू
ल हेर, जस्तै अब जस्तै एकाउन्टमै पनि हामीले के गर्यौँ त भन्दा अस्ति नै एउटा सेमिनार गऱ्यौँ, याद छ?
याद छ।
याद छ।
त्यो शिक्षासँग सम्बन्धित भयो नि त।
याद छ।
तर अब हामीले चाहिँ त्यस्तोलाई भन्न मिलेन, केलाई चाहिँ शैक्षिक अनुसन्धान, मैले चाहिँ केसँग जोड्न खोजेको भन्दा हामीले त्यस्ता खालका प्रोजेक्ट वर्कहरू गऱ्यौँ जुन चाहिँ के को लागि गऱ्यौँ त भन्दा सेमिनार के हो, सेमिनार के कसरी गरिँदो रहेछ, अनि त्यस पछाडि प्रक्रिया के रहेछ होइन, कसले चाहिँ अगाडि आएर चाहिँ को कसले त्यतिखेर चाहिँ आफ्ना कुराहरू राख्नुभयो, राख्ने तरिका के रहेछ, उपस्थिति के कसरी गराइँदो रहेछ, यी र यस्ता कुराहरू जान्नको लागि, खोजी गर्नको लागि हामीले त्यो सेमिनार आयोजना गरेको हो नि, हो कि होइन भन त?
हो।
हो। अनि त्यसमा चाहिँ के थियो त भन्दा हामीले किताबमा पढ्यौँ, पढिसके पछाडि त्यसलाई प्र्याक्टिकल्ली चाहिँ कसरी गर्ने भनेर त्यो सो कुराको लागि चाहिँ हामीले त्यस्ता खालका कार्यक्रमहरू आयोजना गरेका थियौँ। त्यो पछि हाम्रो चाहिँ ठ्याक्कै यो शिक्षासँग सम्बन्धित भयो। अब यहाँ हेर न, शैक्षिक अनुसन्धान प्रतिवेदन भनेको रहेछ के त? विद्यालय तथा विश्वविद्यालयहरूमा विद्यार्थीहरूले आफ्नो अध्ययनको विषयवस्तुको आवश्यकता पुरा गर्न गरिने, ल हेर है, विद्यालय अथवा विश्वविद्यालयहरूमा विद्यार्थीहरूले आफ्नो अध्ययनको विषयवस्तुको आवश्यकता पुरा गर्न गरिने अध्ययन, अन्वेषण, अनुसन्धान, खोज तथा जाँचबुझको कार्य सम्पन्न गरी सो विषयमा तयार गरिने विवरणलाई के भनिँदो रहेछ? शैक्षिक अनुसन्धान प्रतिवेदन भन्दो रहेछ। ल हेर त, एकचोटि पढ त हेर, जस्तै के भनेको छ त्यहाँ, ल हेर है, जस्तै के भन्यो, स्नातकोत्तर तहका विद्यार्थीले कुनै विषयमा अनुसन्धान गरी तयार पारेको प्रतिवेदन अरे। स्नातकोत्तर तह कस्तो हो यो स्नातकोत्तर तह भनेको? कुन लेभल?
ब्याचलर।
ब्याचलर होइन नि,
होइन?
मास्टर्स के, मास्टर्स लेभल। ब्याचलरलाई चाहिँ स्नातक भनेर भन्छ। ल अब त्यसो भए के रहेछ त शैक्षिक अनुसन्धान प्रतिवेदन भनेको? ल हेर त, विद्यालय तहको अथवा विश्वविद्यालय तहका विद्यार्थीहरूले आफ्नो अध्ययनको विषयवस्तुको आवश्यकता पुरा गर्न एउटा कुनै अध्ययनको चाहिँ एउटा विषयवस्तु टपिक दियो, त्यो टपिकमा चाहिँ सबै कुराहरू खोजी गरी अध्ययन गरी चाहिँ एउटा सबै कुराहरू समावेश गरी तयार पारिएको विवरण चाहिँ के हो त? शैक्षिक अनुसन्धान प्रतिवेदन हो भनेर भनेको छ। ल हेर, जस्तै मास्टर्स लेभलमा पढ्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा कुनै एउटा टपिक दियो, त्यो टपिकमा चाहिँ गएर चाहिँ जस्तै काठमाडौँ जिल्लामा महिला शिक्षाको अवस्था भन्ने एउटा टपिक दियो, त्यो टपिकमा चाहिँ पुरै अध्ययन गरेर, अन्वेषण गरेर, खोजी गरेर होइन, सबै कुराहरू जाँच पडताल गरेर चाहिँ अन्त्यमा चाहिँ सबै कुराहरू समावेश गरेर एउटा विवरण तयार गरिएको छ भने त्यसरी तयार गरिने विवरणलाई चाहिँ के भनिँदो रहेछ त? शैक्षिक अनुसन्धान प्रतिवेदन भनेर भनिँदो रहेछ। ल हेर, यो चाहिँ विद्यार्थीहरूले कुनै विषयमा अनुसन्धान गर्दो रहेछ क्या, कुनै विषयमा अनुसन्धान गरी तयार पारिने जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई चाहिँ शैक्षिक अनुसन्धान प्रतिवेदन भनिँदो रहेछ। भनेपछि हामीले पाँचवटा पढ्यौँ। ल हेर है, 5वटा प्रकारहरू यसको बारेमा पढ्यौँ। अब मैले सर एकचोटि यसलाई चाहिँ उ गर्छु है त। अब मैले भन्नुभन्दा पनि यहाँ भाइ बहिनीहरूले नै भनेको भए अझ एकदमै बेटर हुन्थ्यो कि यो सर र एकचोटि चाहिँ के चाहिँ हो भनेर भन्दाखेरि जस्तै ल मैले नै सोधेँ है त, कसलाई सोधेँ भने अब यहाँ विद्यार्थीहरू को को कति छन् हेरौँ है त। आकृति छ? आकृति?
छैन।
आकृति छैन है। अनिसले सुनिरहेछ मलाई?
सुनिरहेको छु म्याम।
अनि ल अनिसलाई नै सोधेँ मैले, यो प्रतिवेदन भनेको के रहेछ बाबु? सुरुमा हामीले पढेका थियौँ नि प्रतिवेदन,
प्रतिवेदन कुन वार्षिक प्रतिवेदन म्याम?
वार्षिक होइन, प्रतिवेदनको मात्रै,
एकछिन
प्रतिवेदनको परिभाषा।
प्रतिवेदन
कन्फ्युज भयो?
सरकारले हल्का कन्फ्युज भयो।
सरकारले होइन। ल भयो कि मैले नै भनौँ कि म चाहिँ भन्थेँ भन्ने छ होला नि त भाइ बहिनीहरू कोही। मैले नै किन भनिरहने, भाइ बहिनीहरूले पनि अब आफूले बुझेको कुराहरू त सेयर गर्दा भइहाल्छ। ल मै भन्छु भन्ने छ होला नि त। ल त खोइ अब एकैजनाले नभनेपछि यत्रो मैले पढाएपछि त।
प्रतिवेदन भनेको के भन्ने है?
ल प्रतिवेदन, ल ठिक छ। ल ल कसले भन्न लागेको?
म भनौँ, मैले
ल भन भन, ठिक, गुड गुड, ल भन त,
मिस म भन्नु प्रतिवेदन भनेको
ल भन भन, ल ठिक छ, ल भन, ल भन।
सरकारी प्रतिवेदन भनेको होइन मिस?
होइन होइन, प्रतिवेदन भनेको के हो? प्रतिवेदन, प्रतिवेदनको परिभाषा।
ए।
तोकिएको एक निश्चित अवधिमा गरेको काम कारबाही झल्किने गरी तयार पारिएको छोटकरी विवरणलाई नै प्रतिवेदन भनिन्छ।
हो गुड। कुनै पनि एक निश्चित अवधिमा होइन गरिएका काम कारवाही झल्किने गरी तयार पारिएको विवरण चाहिँ के हो त? प्रतिवेदन हो। एकदमै ठिक छ। ल अब त्यसो भए अनिसलाई नै सोधेँ मैले फेरि है, अनिस छ नि होइन?
भन्नुहोस्।
ल सरकारी प्रतिवेदनको बारेमा भन न त। ल अघि सरकारी प्रतिवेदन भनिरहेको थियो, सरकारी प्रतिवेदनकै बारेमा भन त ल एकचोटि।
सरकारी प्रतिवेदन सरकारी प्रयोजनका लागि सरकारकै तर्फबाट तयार गरिने प्रतिवेदनलाई नै सरकारी प्रतिवेदन भनिन्छ।
हो एकदम ठिक छ, गुड। तिमीहरू अलिक अत्तालिन्छौ, यसो अत्तालिनु पर्दैन, हामी सामान्य छलफलमा त छौँ नि, किन अत्तालिने होइन? कन्फ्युज भयो भने सोध, म फेरि भनिहाल्छु। सरकारी प्रतिवेदनको बारेमा भन्यो। अब म आएँ लेखा परीक्षण प्रतिवेदनमा है। आकृतिले सुनिरहेछ मलाई? आकृति, आकृति माइक अन गर त। आकृति, केही समस्या भयो जस्तो लाग्यो कि? निलम छ है? निलम, निलम, निलमको नि सुनिएन है, टाइम सकिन लागेछ। ल ठिकै छ। म आएँ कता भने सुस्मिताले पनि भनिसक्यो, लगभग सबै विद्यार्थीहरूले भनिसके है। त्यसो भए म आएँ विक्रमतिर आएँ। विक्रम
हजुर म्याम।
ल भन्नु पर्यो, लेखा परीक्षण प्रतिवेदनको बारेमा भन्नु पर्यो।
कुनै पनि कार्यालय सङ्घ संस्था वा आयोगले गरेको एक निश्चित समय अवधिमा गरेको आर्थिक क्रियाकलाप चाहिँ प्रचलित नियम अनुसार भएको छ कि छैन भनेर चाहिँ लेखा परीक्षकले जाँचबुझ गर्ने काम चाहिँ
त्यसरी तयार पारिएको विवरण चाहिँ हो।
लेखा परीक्षण प्रतिवेदन।
गुड। अब विवेकतिर आएँ म। विवेक,
हजुर मिस।
वार्षिक प्रतिवेदन भनेको के रहेछ बाबु?
वार्षिक एक कुनै पनि कार्यालय संस्थाले एक आर्थिक वर्षभित्र गरेको काम कारबाहीको विवरणलाई प्रतिवेदन बनाउनुलाई आर्थिक प्रतिवेदन के अरे आर्थिक प्रतिवेदन भन्ने।
हो, वार्षिक प्रतिवेदन होइन? हो, कुनै पनि कम्पनी, सङ्घ संस्था, आयोगले चाहिँ के त एक आर्थिक वर्षभित्र गरेका काम कारबाहीको विवरण समावेश गरी तयार पारेको चाहिँ के भयो त? प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन भयो। म आएँ निशानतर्फ। निशान छ?
निशान छ मिस।
निशान माइक अनम्युट गर त।
मिस। हजुर मिस।
निशान सुनिरहेछौ? निशान, निशान नेटमा प्रब्लम जस्तो छ है। निशानले सुनिरहेछौ? ल ठिक छ, त्यसो भए म अस्मितातिर आएँ। अस्मिता,
हजुर मिस।
यो समिति प्रतिवेदन भनेको कस्तो रे नानु?
समिति प्रतिवेदन भनेको कुनै पनि विशेष कार्य सम्पन्न गर्नको लागि र त्यस विषयको सोधबुझ गर्दाखेरि अब हुने कारबारहरूलाई नै एउटा निश्चित उसमा राखेर प्रतिवेदन तयार पारिन्छ नि, त्यसलाई नि
हो, कुनै विशेष कामको लागि होइन गठन गरेको समितिले सो कुराको जाँचबुझ अनुसन्धान खोजी गरेर चाहिँ तयार पारिने विवरण चाहिँ के हो त?
कामको लागि।
समिति आयोग प्रतिवेदन। अब शैक्षिक प्रतिवेदनको बारेमा त अघि भर्खरै पनि मैले भनिसकेँ। कुनै पनि विद्यालय तथा विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो अध्ययनको विषयवस्तुको आवश्यकता पुरा गर्न गरिने जुन के अरे अनुसन्धान छ होइन, त्यो अनुसन्धान खोजी गरिसके पछाडि सबै कुराहरू समाविष्ट गरिकन तयार पारिएको एउटा जुन विवरण छ त्यसलाई हामी के भन्छौँ त? शैक्षिक अनुसन्धान प्रतिवेदन भन्छौँ भनेर भनिएको छ। अब मैले यो भिडियो सेयर गरिहाल्छु, त्यही भएर चिन्ता गर्नु पर्दैन। अब सबै भाइ बहिनीहरूले एकचोटि भिडियो अन गर्नु पर्यो, सबैले सबैले, अनिवार्य अनिवार्य है। आकृतिदेखि लिएर आकृति, निशान्त, निलम, सुस्मिता, अनिता सबैले, अनिता, अनिसा, अनिस, सुस्मिता, निलम, निशान्त भयो, निलम पनि भयो, अनिता, कविता पनि भयो। आकृति किन अघि न मैले क्वेसन सोधिराखेको थिएँ, आकृति कता हराइन् नानी? माइक अनम्युट गर त, तिमीले गर्न नजानेको जस्तो लाग्यो। आकृति अघि कहाँ, अघि के भयो नानु?
होइन म्याम,
मैले क्वेसन सोधेको थिएँ।
त्यो आफै फेरि ब्याक हुन्छ, सुनिँदै सुनिँदैन के नि।
ए ए ए क्वेसन सोधेको भएर त होइन नि?
होइन म्याम।
ए ए अनि यो कविता, अनिता र सुस्मिताको खोइ त मैले त अनुहारै देखिनँ। ल ठिकै छ। अब त्यसो भए मेरो आवाज त सुनिरहेछ नि? मेरो आवाज सुनेको छ कि छैन?
त होस् मिस, आउनु।
आवाज सुनेको छ? ल ठिक छ।
अँ, सुनेको छ मिस।
अब त्यसो भए अब बाँकी छलफल आजको हामीले 5वटा पढ्यौँ, यो के छ एकचोटि सर र पछि यो मैले पठाइहाल्छु, त्यहाँ पनि एकचोटि हेर्नु पर्नु है त। कुरा बुझ्यो?
अँ मिस।
म्याम बुझ्यो।
अब भोलि हामी चाहिँ के पढ्छौँ भन्दा प्रतिवेदन तयार पार्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त्यो कुराहरू हामी भोलि डिस्कस गर्छौँ, बुझेको हो? ल सबैलाई चाहिँ अब have a good day, राम्रोसँग बस्नु। भोलि फेरि आज चाहिँ हाम्रो जम्मा जम्मी म समेत 18 जनाको उपस्थिति थियो, त्यो भनेको एकदमै म्याक्सिमम हो।
अब तैपनि म अझै एक दुईजनालाई अझै कोसिस गर्दैछु, हेरौँ। अब भाइ बहिनीहरूले चाहिँ हामीले पढेको मेटेरियल्सहरू चाहिँ कसरी साथीहरू समक्ष पुग्छ त्यो कुरामा पनि अलिकति सहजीकरण गर्नुपर्छ। ल आजलाई छुटौँ होला त है।
हस् म्याम।
ल have a good day, नमस्कार है सबैलाई।
Bye bye miss.
हस् म्याम, नमस्कार, बाई बाई।